What's up Melbourne, it's me UJK. मेलबर्नमा यतिखेर हामी छौँ। अहिले यतिखेर ठ्याक्कै AMEC जुन हाम्रो टाइटल स्पोन्सर छ, बबाल नाइटको टाइटल स्पोन्सर जुन AMEC गरिरहेको छ, ठ्याक्कै त्यो AMEC बिल्डिङको हामी फ्लोरमा छौँ यतिखेर। अब हामी AMECमा चाहिँ भिटेनलाई हामी यतिखेर स्वागत गर्ने क्रममा भित्र छिर्दैछौँ।
Oh, hello, welcome है।
उत्तमजी है,
है।
ल यहाँ उत्तमजी, प्रभु भाइ, हाम्रो यहाँ सचिन दाई, हाम्रो यहाँ विनोद।
भिटेनको सिडनीको प्रोग्राम भयो र जुन हिसाबमा चाहिँ मान्छेहरूको इन्क्वायरीहरू आइरहेछ, लाइक मेरो लागि यो 2019मा चाहिँ एउटा like one of the awesome program नै हुनेछ र जुन पहिला मैले गरेको प्रोग्रामहरूमा त्यो पनि धेरै राम्रो थियो र यो झन् at the end of the year होइन, म चाहिँ एकदम खुसी छु र भोलि चाहिँ अब त्यही हिसाबले हाम्रो सबैजना सहभागिता जनाइनुहुन्छ भन्ने मैले एकदम आश गरेको छु होइन, र एकदम it will be really great. AMEC चाहिँ जुन हिसाबले यो प्रोग्राममा जोडिन पाउँदा एकदमै खुसी लागेको छ हामी होल टिमलाई, हामी इराकुजी, अनिस, सुजल ब्रो सबैजनालाई है। उहाँ हाम्रो डिजाइनर हुनुहुन्छ, लाइक असम डिजाइनर होइन।
Thank you, thank you.
Thanks very much. Actually, I pass the message to Anish as well that होइन, लाइक मलाई चाहिँ इच एन्ड एभ्री डिजाइनहरू चाहिँ मन परेको थियो, मैले लास्ट टाइम मेसेज पनि गरेको थिएँ होइन।
भन्नुभएको
अब जुन हिसाबले चाहिँ हामीले चाहिँ यो प्रोग्रामहरू गरिरहेको छौँ हाम्रो कम्युनिटीको लागि होइन, I mean हाम्रो एउटा जेनेरेसनको लागि चाहिँ प्रोग्राम गर्न पाउनु भनेकै ठुलो कुरा हो। यो पहिला पहिला धेरै पहिला थिएन र यसरी हामीले एउटा चाहिँ माझमा सबैजनालाई निम्ताउनु, प्रोग्राम क्रिएट गरिदिनु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम राम्रो चाहिँ हो र यसमा हामी पार्टिसिपेट हुनु पाउँदाखेरि धेरै राम्रो लागिरहेछ।
र यतिकैमा अब भिटेन पनि देखिरहनु भएको छ क्यामेरामा, यदि हामी छौँ भने भिडियो खिचिरहनु भएको छ भने भिटेनलाई पनि म प्लिज दुईवटा ब्युटिफुल वर्ड, अब कस्तो लागिरहेको छ मेलबर्न होइन, यसरी सिधै बियर हातमा पक्राउँदाखेरि अब हिजोको रातको बसाइ कस्तो भयो, रातभरि भिडियो सुट गरेको रहेछ, एकदम द्याट्स त्यो कुरा हेर्दाखेरि पनि एकदम खुसी लाग्यो। प्लिज भिटेन, कस्तो लागिरहेको छ मेलबर्न यो बसाइ?
बसेर भने नि हुन्छ।
चिल पाराले क्या,
चिल्याक्स पारामा, चिल्याक्स पारामा।
बसेरै अब कुरा गरौँ होइन।
हुन्छ हुन्छ।
जस दामी लागिरहेछ, दामी लागिरहेछ। अब यो चारचोटि अस्ट्रेलिया चाहिँ होइन, जस अहिलेसम्म जस जतिचोटि आयो अनि त्यतिचोटि नै दामी लागिरहेछ होइन, खुसी लागिरहेछ भनौँ न। प्रोग्राम गर्न पाइरहेको छु अहिलेसम्म। अब सबजना दाईहरू भेटिरहेको हुन्छ होइन, सबैजनाले जस इन्सपिरेसन दिने कुराहरू गर्नुहुन्छ, जस अझै गर्न मन लाग्छ यो देख्दाखेरि। हिजो रातभरि पनि भिडियो सुट पनि भयो होइन। यो प्रोग्रामको लागि पनि म पनि एकदम मजाले मनभित्रदेखिबाटै लागि परिरहेको छु। अब प्रमोटिङदेखि लिएर यताउता सब मैले नै हेरिरहेको छु। जस राम्रै होस् भन्ने चाहिँ आश छ मलाई पनि होइन। सपोर्ट गरिदिनुहुन्छ होला सबैजनाले। अब जस सिडनीमा हिजो अस्ति बवालै भएको थियो होइन, अब त्यस्तै एक्सपेक्ट गरिरहेको छु यहाँ पनि राम्रै होस् भन्ने। अब राम्रै हुनुपर्छ। अब जस सपोर्ट गरिदिनु भएको छ दाइहरू सबैजनाले, अब thank you so much त्यसको लागि होइन। अझै गरिदिइराख्नु होला, अझै अब आउने अब 2020 होइन 25 कतिसम्म हुन्छ होइन, गर्दै जाउँ भन्ने खालको कुरा हो।
Up and up.
अब मनै नभए पनि कुनै आर्टिस्ट होला नेपालबाट, जस गरिराख्नु तपाईँहरू, हजुरहरूले गरिराख्नु, Support गरिदिइराख्नु होला दाइ।
Thank you very much. Thanks so much. Thank you. Thanks so much.
त्यही हो।
अलवेज।
अनि एउटा भिटेनलाई अर्को एउटा प्रश्न चाहिँ के गर्न चाहन्छु भने, जुन एउटा नयाँ एल्बम भर्खरै भिटेनको सुपरस्टार मार्केटमा आउँदैछ होइन, आउँदैछ, सबैजनालाई थाहा
हजुर।
जनवरी 20।
छँदैछ र त्यो सँगसँगै हामीले पनि टिकटमा चाहिँ अलिकति कम्प्लिमेन्ट्री भिटेनको एल्बम पनि सँगै हामीले जुन टिकट अस्ति बेचेका छौँ त्यसमा पनि अब कति साथीहरूले चाहिँ इन्क्वायरी गरिरहनु भएको छ, खोइ एल्बम अझै पनि हात परेको छैन, प्लिज उहाँहरूलाई केही भन्नुहोस् न, तपाईँहरूको मुखबाटै सुन्दाखेरि चाहिँ सायदै उहाँहरूले बिलिभ गर्नुहुन्छ कि।
ए हजुर, मैले नि खासमा यताउता सोसियल नेटवर्कतिर खासमा अपडेट गराएको थिएँ होइन। अब अलिकति कस्तो भयो भन्दाखेरि यो म यताउता भुटानतिर यताउता जानुपर्ने भयो क्या अस्ति, त्यसले गर्दाखेरि स्टुडियो टाइममा खासै सकिसकेको थियो, लगभग 99%मा आएर पज हुनु पऱ्यो होइन, किनकि टाइमै भ्याएन, यता आउनु परिहाल्यो। त्यसले गर्दाखेरि खासमा त मलाई अस्ट्रेलिया आउने बेलामा बवाल 2000 कपिज हुन्छ नि, मैले हिसाबै गरिसकेको थिएँ, म यति लिएर आउँछु, म यहाँनिर दिन्छु होइन भनेर सोचेको थिएँ मैले, तर त्यो अलिकति हुन सकेन गाइस। त्यसले गर्दाखेरि मैले थोरै टाइम सारेको छु होइन। अब यो जनवरी 20मा छ। अब यहाँनिर जुन हाम्रो इभेन्टमा मैले त्यो एल्बमलाई कोल्याब गराएको थिएँ, जसले लिइदिनु भएको छ उहाँहरूलाई चाहिँ म सकेसम्म छिटो, सकेसम्म एकदम छिटो चाहिँ प्रि अर्डर भएको हो होइन। उहाँहरूको सकेसम्म छिटो उहाँहरूलाई चाहिँ म एल्बम चाहिँ म हातमा म राखिदिनेछु होइन गाइस। त्यही हो, अलिकति लेट भयो, सरी त्यसको लागि, किनकि अब धेरै काम गर्नु परेको छ 10तिर होइन। अब 10तिर 100% दिन नसकिने रहेछ, तर पनि आफूले दिएँ, तर पनि बाँडियो यताउता होइन, भाग लाग्यो, त्यसले गर्दाखेरि यस्तो भयो गाइस। तर केही उयो गर्नु पर्दैन, मेहनत चाहिँ म गरिरहेको छु।
Chill guys, chill.
हल्ला गाइस, हल्ला।